रायो लिएर जाँदैछ एक डोको। यो खास हामीले मार्फा भनेर मागेको यस्तै हुन्छ, अब थाहा हुँदैन नि त। हामी चाहिँ खुल्ला रायो छ। करेलाको 35 रुपियाँ दिएको छ। मेरो चाहिँ करेलाको भारी, अनि म चाहिँ यहाँ आमालाई पर्खिरहेको कि। अब चाहिँ ठुलो प्लास्टिक लिएर आउनु के।
ल भनेको सानो सानो
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा। अहिले चाहिँ म बारी आइसकेको छु अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अन्त हिजो चाहिँ हामीले कटिङहरू गरिहाल्यौँ होइन। अनि आज चाहिँ के छ भने तरकारी टिप्नुपर्ने छ। अनि तरकारी चाहिँ अब के हुन्छ होला त, अहिले त हाम्रो टमाटर खासै पाएको छैन, पाएको जति पठाइदिने। आमामामा धान रोपेकोले कति राम्रो देखिएको हौ कसम से। अनि रायो अलिअलि हुन्छ, अनि टमाटर अलिअलि पाएको अलिअलि हुन्छ होइन। जे छ तरकारी त्यही पठाउने। अनि मेन करेला ए छिप्पिएर यत्रो यत्रो भइसक्यो, रिसाइसक्यो हौ करेलाहरू पनि। सो अब त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ अब कपडा फेर्छु। अनि यो डाँडा हेर्नुहोस् न त नि, वाउ कस्तो राम्रो छ कि। यो डाँडामा चाहिँ मेरो माया बसेको छ, यस्तो राम्रो देखिन्छ होइन। हाम्रो ठाम डाँडा ढाँडे पातलहरू जस्तो हो क्या। अब चाहिँ म पहिले ढोका खोलौँ होइन, ढिलो भइसक्यो। अहिले त अब फेरि कस्तो छ भने धेरै ऊ भयो क्या, दिदी पनि बिमारी हुनुहुन्छ, तर अहिले सघाउन आउनुहुन्छ कि भन्ने आशामा छु होइन। अनि आमालाई पनि रुघा लागेर त्यस्तै है। चाहिँ एक टनेल टमाटर निक्ल्यो हेर्नु त, ओ कस्तो राम्रो। यो
त मैले भनेको त होइन त, उस्किया त को त भनेको त।
के फुलेको?
फुलबारी सुकिगएको भनेको त।
टिप्नु त यताको पनि पर्छ नि त।
ए भएछ त यता पनि। कुन चाहिँ पहिला हामी छरेको छ?
पछि मिलाउन अलिकति काटेको
सुत्नु हुँदैन त यो।
नटिपेर हो कि
ए साथी हो, अनि झन् लिएर आउँछ। छाटो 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 पिरी पिरी पिरी
ठुलो उखाल्ने कि सानो?
ठुलो यस्तो पिरी पिरी केलाहरू पनि
यताको साग नि हाम्रो गाउँको जस्तो यत्रो यत्रो हुन्छ त। यस्तै झार गर्ने बेला भएछ है। धेरै पातलो नराख्नु न। यो साग त छाँट्दै दिन जाने रहेछ कि, छाँट्दै दिन जाने रहेछ कि।
कति बजी आउने? 9 बजे।
9 बज्छ है, 8 बज्न आँट्यो, 9 भन्छ।
8 बजे।
साग झमेला भयो साथीहरू, झमेला साग टिप्ने। छाट्ने कि टिप्ने कि के हो के हो।
खोइ त जाइको
पठाउमा गएको देख्नु भएन? यो साग पात टिप्ने भन्दा धेरै छाट्ने खालको रायो परेछ क्या यहाँ हेर्नु त है।
परेन मलाई त। आङ्ला त यो साग।
आउँछ नि हो। बरु मैले मजाले गोलेको छु, बरु थाहा थियो कि के भनेर।
त्यो बाटो साइडको टिप्नु न, हिँड्नु अप्ठ्यारो हुन्छ।
अलिक टिप्दा पनि हुन्छ।
म त एकैचोटि टिपेँ नि त।
कति छिटो हुर्की गएको गएको थिएँ। यिनीहरू म बनाएको खानु भन्दा पहिले काँचै बनाएको छैन।
फालिसकेको यो साग खासै राम्रो छैन साथीहरू, आमामा पात टिप्ने खालको छैन रहेछ कि, पुरै उखाल्ने पठाउने खालको रहेछ। अर्को लटमा चाहिँ सब सकेर अर्कै रायो हालिदिन्छु म। रायो लिएर जाँदैछ एक डोको। यो कस्तो दिमाग खराब, यो रायो खास हामीले मार्फा भनेर मागेको यस्तै हुन्छ, अब थाहा हुँदैन नि त। हामी चाहिँ खुल्ला रायो छर्ने गरेको छ, अनि रायो गति चाहिँ यस्तो छ क्या।
यसपालिको बिउ चाहिँ रड्डी।
बिउै राम्रो छैन। यो चाहिँ पहिले नै छरेको हो त्यहाँ पर, अनि त्यो यसको रायो लिएको। यो त बेग्लै भइहाल्यो। ए झन्झट भयो क्या। यो करेला यहाँ खनाउनु त माउनु पर छ कि अझै टिप्नुपर्ने, किरेट किरेटमा लानु अप्ठ्यारो हुन्छ। अनि यसरी डोकोमा लग्यो भने चाहिँ राम्रो हुन्छ नि त करेला। आज यो चाहिँ हाम्रो तरकारी अब खासै निक्लिएको छैन नि त। यहाँ हेर्नु न करेला कस्तो राम्रो राम्रो भएको छ। के गर्नु, 35 रुपियाँ जम्मा करेलाको 35 रुपियाँ दिएको छ। म त्यत्तिकै भन्छु त, खेती गर्नुलाई कति घाटा छ साथीहरू। लाखौँ सम्झाए तुझे, दिल सम्झाए मेरै लागि। यहाँ हेर्नुहोस् ल करेला। यस्तो भित्र भित्र लुक्या हुन्छ कि यत्रो यत्रो भएर बसिरहेको हुन्छ कुनै त, तर पर जति चाहिँ नफलेको यो। हाम्रो करेला चाहिँ यति, अनि आधी चाहिँ दाइले लिएर जानुभयो। यो चाहिँ म लान्छु, प्लास्टिक छैन नि त, डोकोमै लानुपर्ने भयो। अलिक सन्चो भएको थियो फेरि के। मलाई रायोले यति धेरै फसायो साथीहरू, यस्तो फसायो है। मार्फा भनेर पर झन् अहिले म तपाईँहरूलाई त्यो पर पुगेपछि देखाउँछु। कम छरेको छैन नि, एक टनेल अनि उता दुई टनेलै छरिसकेको छ। म त टेन्सन लाग्यो, टेन्सन छेट। मेरो चाहिँ करेलाको भारी, अनि म चाहिँ यहाँ आमालाई पर्खिरहेको कि आमा चाहिँ पर हुनुहुन्छ, म चाहिँ हिँड्दै गर्नु पऱ्यो। प्लास्टिक नभएर हो, मलाई कस्तो टेन्सन बनायो टेन्सन। रायो त यति धेरै छरेको छु, फेरि हिजो यति धेरै पानी हालिदिएको छु मैले, पख्नै ल। हजुर ल ल, यत्रो रायो यत्रो रायो, यो सबै खत्तम। अनि मैले ऊ पर त्यो दिदी आउँदै हुनुहुन्छ, उहाँहरूलाई मागेको छु। त्यहाँको रायो चाहिँ राम्रो छ अरे। अनि यहाँ कुखुरा के के हो के के हो, कुकुर सुकुरले ड्याङ बिगारेर भरे टमाटर पनि रोप्नु छ। अन्त यहाँ म रायो त्यो दिदीले दिएको रायो चाहिँ यहाँ छरिदिन्छु। अब चाहिँ ठुलो प्लास्टिक लिएर आउनु के।
ल भने यो त सानो सानो भएछ, नखिच न यहाँ।
आयो नकराउनु न यहाँ।
त्यही त राम्रो देखिन्छ त।
त्यही त म होइन खिच्यो भने भरे फेरि भाइरलमा भयो भने धेरै पैसा कमाउँछ दिदीले।
भइगयो त अनि तपाईँ भाइरल भयो भने ओहो ड्राइभर दाजु।
पुरै बारीको बारीको।
रायो छर्दैछु, यो ओल्लो ड्याङ मिलाइसकेको। अनि
मलाई के भन्दा हिजो लिएर आउनु पर्छ त, टिपिसकेपछि के पनि त होला, त्यो टिप्दै रहेको होला, बिहान गएर मिक्स गर्ने होला भनेर टिपिसकेँ। ल हिजो टिपेको हिजो ल्याउनु पर्छ। सबैजना कुकुर हिँड्नुलाई अब भोलि कुकुर
तपाईँ हुनुहुन्थ्यो नि कति बजी गएको तपाईँ? झन् औषधि हालेको खानु हुँदैन अरे भनेर टिपेर नत्र म बिहान लगाइहाल्थेँ बाहिर टिपेर तिनीहरूले। यसले किन त्यो बाहिर
म त होला त नि भने लागि त हाल्यो के भन्दा।
खुट्टा कस्तो भयो? म कहाँको झ्यारो खानु भने।
6 बजीको भात म नआउने अरे।
आया।